नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज फेरि पनि उपस्थित भइसकेको छु भ्याकेन्सी सम्बन्धी सूचना लिएर र यो सूचना छ तपाईको प्रदेश लोक सेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतले धेरै ठूलो मात्रामा चौथो तहको लागि विभिन्न सेवा समूह उपसमूहको लागि प्राविधिक तर्फ र अप्राविधिक तर्फ दुवैतर्फ चाहिँ भ्याकेन्सी खोलेको छ र कुन कुन पदको लागि कति कति सिट खोलेको छ त्यो जानकारी गराउन गइरहेको छु। र यो सूचना प्रकाशन गरेको छ तपाईको यो भ्याकेन्सी 2078 10/25 गतेको चाहिँ यो छ है। र कहाँ कहाँ कति कति के के कुरा गरेको छ यहाँ हेरौँ है। यहाँ हेर्नुभयो भने सबैभन्दा सुरुमा अप्राविधिक तर्फ हेर्नुभयो भने है सिभिलको पनि छ है र अरू अरू पनि छ, भेटनरीहरूको छ। यहाँ हेर्नु न तपाईको सामान्य प्रशासन तर्फ चाहिँ यो कतिवटा छ, 39वटा सिट छ है। 39वटा सिट तपाईको खुल्लामा छ। त्यस्तै यतातर्फ आउनुभयो भने महिलामा हेर्न सक्नुहुन्छ, यहाँ महिलामा हेर्न सक्नुहुन्छ है, 19वटा छ। त्यस्तै अरू तपाईले यतातर्फ सर्नुभयो भने आदिवासी जनजातिमा, मधेसीमा, दलितमा पनि छ एक एक गरेर। त्यस्तै तपाईको प्राविधिक तर्फ हेर्नुभयो भने त्यो त थियो अप्राविधिक तर्फ। अब प्राविधिक तर्फको जानकारी गराउन चाहन्छु। प्राविधिक तर्फ यहाँ हेर्नुहोस् त, एकदमै बिग अपर्च्युनिटी आएको छ है। यहाँ हेर्नु त एसिस्टेन्ट सब इन्जिनियरको लागि है, सिभिल इन्जिनियरिङ जनरल र जसमा तपाईको के छ खुल्लामा 41वटा सिट चाहिँ खोलेको छ है खुल्लाको लागि। त्यस्तै यतातर्फ हेर्नुभयो भने महिलाको लागि है, महिलाको लागि एसिस्टेन्ट सिभिल सब इन्जिनियरको लागि छ है। यहाँ हेर्नुहोस् त 23वटा छ है। त्यस्तै तपाईले यहाँ तलतिर आउनुभयो भने यहाँ हेर्नुहोस् है, आदिवासी जनजातिको लागि 5वटा सिट है, मधेसीको लागि 6वटा हैन। त्यसपछि तपाईको खापासटेको लागि पनि छ है, खानेपानी सरसफाई टेक्निसियनको लागि पनि छ है। यो सिभिल इन्जिनियरिङ सिभिल सेनेटरी अन्तर्गत पर्छ र यसमा तपाईको 6वटा सिट छ है खोलेको। यसरी हेर्न सक्नुहुन्छ। यो भयो तपाईको। त्यसपछि तपाईको अमिनको पनि छ है, जुन इन्जिनियरिङ सर्भे समूह अन्तर्गत पर्दछ त्यो है। यहाँ हेर्नुभयो भने यो 4वटा छ खुलाको लागि हैन, एक एकवटा चाहिँ यता त फेरि चाहिँ अर्को छ है खुला, नायब प्राविधिक सहायक हैन। यस्तै गरेर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यतिवटा छ। त्यस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ कृषिमा हेर्न सक्नुहुन्छ 2वटा छ है। नायब पशु स्वास्थ्य प्राविधिकमा तपाईको 29वटा छ। यस्तै गरेर तलतिर आउनुभयो भने है, यहाँ हेर्नु त यो सबै अनमीहरूको लागि पनि हेर्न सक्नुहुन्छ 41वटा सिट चाहिँ खोलेको छ। यसरी सबै हेर्नुहोला है। कम्प्युटर अपरेटरको पनि हेर्न सक्नुहुन्छ 4वटा सिट छ। यसरी तपाईँ हेर्नुहोला है। यहाँ छ महिला, मधेसी, अनमीमा पनि है। आदिवासीमा हेर्न सक्नुहुन्छ 9वटा छ, त्यस्तै मधेसीमा 5वटा छ, दलितमा 1वटा छ, खुल्ला अहे बको लागि पनि छ है। खुल्लामा अहे बको लागि हेर्नुहोस् त यो 27वटा चाहिँ खोलेको छ है। त्यसपछि तपाईको महिलामा हेर्न सक्नुहुन्छ 9वटा, आदिवासी जनजातिमा है यो सिएमए को लागि अहेबको लागि 7वटा, मधेसीको लागि 4वटा, दलितको लागि 1, खुल्लाको लागि यो फेरि तपाईको वैधवाला आयो है। वैधवाला हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ वैधको लागि आयुर्वेदिक वैध है। वैधवालामा पनि यहाँ चाहिँ खुल्लामा 3वटा, महिलामा 1वटा हैन। त्यसपछि ल्याब एसिस्टेन्टको लागि 6वटा। यसरी हेर्न सक्नुहुन्छ विभिन्न पदको लागि दिएको छ। र यो त हेर्नुभयो तपाईले भ्याकेन्सी हेर्नुभयो कुन पदमा कतिवटा चाहिँ खोलेको छ है भ्याकेन्सी। र अप्राविधिकको लागि हेर्नुहोस् है, परीक्षा कार्यक्रमकाहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु त यो तपाईको अप्राविधिकको लागि हेर्नुभयो भने यहाँ चाहिँ यसको मिति दिएको छ है, प्रथम पत्रको र द्वितीय पत्रको गरेर हैन। र प्राविधिकतर्फ हेर्नुभयो भने यहाँ हेर्नुहोस् है, यहाँ हेर्नु, यो तपाईको म हेराउन चाहन्छु वैधको यहाँ छ है, अहेबको यहाँ छ। त्यसपछि तपाईको एसिस्टेन्ट सिभिलको हेर्नुहोस् है, यहाँ छ, यो मितिमा हुन्छ, मतलब यो मितिमा हुन्छ है 2079 2/14 बिहानको 7:30 बजे चाहिँ यो इक्जाम हुन्छ। त्यस्तै खापासटेको तपाईको 14को 1 बजे, मतलब एकै दिन छ है, एकै दिन छ एउटा चाहिँ इक्जाम। यो तपाईको एसिस्टेन्ट सब इन्जिनियरको 2 महिना 14 गते है बिहानको 7:30 बजे हुन्छ र यो चाहिँ त्यही दिन 2 महिना 14 गते दिनको 2 बजे 1 बजे चाहिँ के हुन्छ, खापासटेको इक्जाम हुन्छ। त यसरी यो इक्जामको पनि डेट दिइसकेको छ है। र यहाँ हेर्नुभयो भने यो तपाईले अझै डिटेलमा हेर्नुभयो भने के के कुराहरू चाहिँ हुन्छ है। परीक्षाको किसिम तपाईको लिखित हुन्छ, कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता हुन्छ हैन। र यो चाहिँ हाम्रो के परीक्षा केन्द्र कहाँ हुन्छ, वीरेन्द्रनगर सुर्खेत है, कर्णाली नै हुन्छ यहाँ हेर्नुभयो भने। र यसको चाहिँ दस्तुरको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 300 रुपियाँ छ है। र अरू तपाईको यतातिरको महिला, मधेसी हैन, दलित यिनीहरूको लागि, आदिवासी जनजातिको लागि 150 रुपियाँ यो छ। यसरी तपाईले आफ्नो मोबाइलबाटै चाहिँ भर्न सक्नुहुन्छ यो फर्म र कनेक्ट आइपिएसबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ या अफलाइन पेमेन्ट गर्न सक्नुहुन्छ बैंक गएर है। दरखास्त दिने विधिहरू दिएको छ यहाँ तलतिर, यो सबै सूचनाहरू पढ्नुहोला हैन। आवश्यक न्यूनतम योग्यता के कस्तो चाहिन्छ यो सबै कुरा सबैलाई थाहै छ हैन। जस्ट यो तपाईलाई जानकारी गराउन खोजेको थिएँ कि मतलब भ्याकेन्सी एकदमै ठुलो मात्रामा फेरि चाहिँ यो कर्णाली प्रदेशले हाम्रो चाहिँ खोलिसकेको छ, त्यो चाहिँ जानकारी गराउन खोजेको थिएँ। I hope तपाईहरूलाई जानकारी राम्रो लागेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै र के भनौँ है, हस् धन्यवाद।